हामी चाहिँ खाना खाएर निस्किसकेका थियौँ। हाम्रो यही होटल स्क्वायरमा चाहिँ एकदम मिठो खाना खुवाउनु भयो हामीलाई। रेडी दाइ, रेडी। अब खाना खाएर अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ सिधै मैलुङ झर्ना हो। अब चाहिँ हामी मैलुङ झर्ना जान्छौँ। त्यहाँ अब 2, 2:30सम्म बसेर अनि त्यसपछि उता स्याप्रुबेसी, आज हामी बस्ने चाहिँ स्याप्रुबेसी हो। स्याप्रुबेसीमा तर्फतिर लाग्छौँ। आज अब शुक्रबार भएर पनि मान्छे कम छ कि भन्ने आश चाहिँ गरेको छु मैले। त्यही पनि हेरौँ, नेपालीहरू धेरै ट्राभल फ्रिक भइसक्यो, त्यही भएर जुन बेला नि भिड हुन्छ नहोला भन्न सकिँदैन। अब यो ठ्याक्कै यो ढुङ्गे भन्ने ठाउँबाट चाहिँ हामी राइट लागेपछि चाहिँ यता मैलुङ झर्ना जाने बाटो भयो यो। हजुर, कोही पछाडि भन्नुभयो सञ्जित दाइले?
पम्पमा तेल हाल्दैछन् एकजना भाइ। त्यसले चाहिँ त्यो भाइलाई लिएर आउनु न।
आकाशबाट झर्ना खसे जस्तो छ। बुझ्नु कति हो त्यहाँ, एउटा, दुईवटा, तिनवटा, चारवटा झर्नै झर्नाहरू छन्। दामी छ। नौबिसे, नौबिसे, यहाँ पनि नौबिसे रहेछ। यसो उठ्दिउँ न। पुलमा धेरै बेर बस्नु नि हुँदैन यार, एकदम खतरा खोला, एकदम गर्जेर बगिरहेछ है। हो नि। चाहिँ पछाडिको ब्रेक अब धेरै युज गर्नुभयो भएर के अरे हिट भएर त्यो ब्रेक नलाग्ने भइरहेको थियो, त्यही भएर एकछिन रेस्ट गरेको। अन्त त्यसरी पानी हाल्न त हुँदैन थियो, त्यही पनि अहिले एकछिनतिर हेरौँला। अब फाइनल्ली हामीले चाहिँ अब झर्नाहरू देख्न थालिसक्यौँ। दामी छ, दामी लोकेसन त, ओहो साँच्ची नै एक्सप्लेन गरेर नै छैन। यस्तो हावा खान मन लागिरहेछ, पुरै झर्नाको हावा साइडमा ट्याक्क।
My God, आकाशबाट झर्ना फल्ले खसिरहेछ। त्यसलाई अब जुम गर्न त नमिल्ला, जुम गर्ने वातावरण त मिलाउनु पऱ्यो नि त। हामी यहाँ छौँ, झर्ना ऊ त्यहाँ छ, आकाशबाट झर्ना सही हो। सिधै सिधै सिधै। सबभन्दा दामी चाहिँ यो छ क्या, यस्तो बवाल छ यो भन्दै नि, यस्तो चिसो हावा आउँछ। दामी दामी। ए हो र? एकदम दाइ, सुवर्ण दाइ त पछाडि हुनुहुन्छ, म त आनन्दले तपाईँको भिडियो बनाउँदै आइरहेको दाइ। स्कुटी आइरहेछ दाइ यार, अनि हाम्रो बाइक यिनीहरू डराउँछन् यार चलाउनलाई। त्यो आज अहिले नै आइरहेछ नि। म त रुचेँ यार दाइ। कस्तो नमिठो पानी खायो के लड्यो? नमजाले रुच्यो। रुच्यो ल। म त रुचेँ। सर्ट आयो, भिडियो खिच्नु भएको यस्तो त्यो हाल्दा नि मैले ड्याम्मै। वार्रै आएको हो क्या दाइ। म त मनसुनमा त अलिअलि त घुम्नु परेन भने।
मजाले घाम भरे चाहिँ पानी पर्ने
त्यही भने। यार त्यस्तै क्या, हेर्नु न दुधै होला, दुधै बगेछ क्या हो यताबाट त। यो त गङ्गै जस्तो छ त यार। यता राइट हेर्दै आउनु है दाइ। हजुर दाइ, ढुङ्गाको च्यापमा होइन त, यो तपाईँको पहिरो गएकोतिर हेर्नु त कस्तै त क्लिन, कस्तो क्लिन क्या। तर मैले पानी खाएँ नि दाइ नमजाले।
हजुर छैन, बेला हुँदैछ, यसो भिडियो बनाउँ कि भनेर। ल अनएक्सपेक्टेडली एक्कासी हामी आउँदै एक्कासी हामी झर्नामा गयौँ, झ्यापझुप भम्फालिदियौँ होइन।
यहाँ लु अझसम्म पनि नाङ्गै भुङ्गै छौँ।
दाइ तर एकदम मजा आयो। ल योभन्दा अगाडि सबै रिलिफ जति ज्याकुजी भइहाल्छ।
मजा आयो। यत्रो लामो बाटो आएर है ज्याकुजी होइन, ऊ के अरे वाटर मसाज पनि भयो।
वाटर मसाज मजाको मजाको यस्तो बवाल छ कि पानी पनि एकदम क्लिन थियो, मजा आयो। त्यो एक्सप्लेन नै गर्न सक्दिनँ म, एकदम बवाल भयो। हामी चाहिँ मैलुङ झर्नाबाट अगाडि लागिसकेका छौँ। अब यता चाहिँ झर्नै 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 झर्ना छ, बवाल छ, एकदम मजा आयो। यस्तो बवाल भिजिसक्यो कि।
अनिस ब्रोले बत्तार्यो। ओ अनिस ब्रो के हो भित्तैमा हात लगाएर हानिदिने भने।
Control control. झन्डै झन्डै धेरै हिरो बनाएको थिएँ म। दाइ कन्ट्रोल दिनुभयो भाइको। झन्डै कन्टेन्ट बनाएको थियो। हेलो हेलो दाइ, सञ्जित दाइ। दाइ झन्डै हात सात गएको थियो, बाल बाल बच्यो हिरो बन्ने चक्करमा। जाउँ दाइ, जाउँ, ट्रक आयो ट्रक। जाउँ दाइ। के हाई टेन्सन यस्तो नाङ्गो तार त्यहाँनिर राखिरहेको छ। सो मैलुङ झर्ना अगाडि पनि दुई तिनवटा झर्ना रहेछ। जस मनसुनको टाइममा चाहिँ झर्नै झर्ना छ यो बाटो, मजा आएर। अब चाहिँ पानीमा हाल्दिनँ। फाइनल्ली पिचबाट आयो। ल ल सञ्जित दाइ, मेरो बाइकमा हावा गएछ। मेरो बाइक अघि त्यो उसमा ढुङ्गामा किन अड्क्यो भने ऊ भएछ पङ्चर। दाइ सुवर्ण दाइ, लास्ट मास्टरको पङ्चर भयो जस्तो बाइक। फेरि अगाडिकै टायर क्या कस्तो सेट भइहाल्यो नि, बाइक पङ्चर भएछ। अगाडिकै टायर गयो।
अगाडिको टायर पङ्चर।
Hello Sanjay sir, hello Sanjay sir. Sir हजुर, टायर पङ्चर भएछ।
दाइ हेर्नु त कहाँनिर छ?
त कनेक्ट भएन है त।
अनिसको टायर पङ्चर भयो।
अनिसको कहाँनिर गयो यार? टायर पङ्चर भएको छ।
तल अब टायर त्यो उनी गर्नुपर्छ।
यहाँ तल आउन मिल्छ भने आउनु न तलसम्म।
म दाइलाई छोडेर आएँ त।
म ब्याक गरेर आउँछु।
त्यसो त्यहाँ प्रहरी दाइले सोध्नु न।
सर यतातिर कतै वर्कसपहरू कतै छ?
वर्कसप?
हजुर।
वर्कसप वर्कसप छ कि अगाडि? वर्कसप छ र अगाडि कहीँ? शान्ति बजार पछाडिमा छ।
हो र? त्यही त यहाँ कस्तो भेल। हजुर।
यता घुमघाम?
हजुर घुमघाम सर, अब हामी उता स्याब्रुबेसी जाउँला। हस्।
पछाडि मात्र वर्कसप, अगाडि छैन।
ए हस् हस्।